हिजो काम भयो भनौँ होइन, मन्दिर जाँदैछौँ बिहान। कहाँदेखि यतादेखि नै होला नि, भित्र लाइन लागेको छ। So guys, welcome back to my new vlog and new episode.
त्यो क्याब ल्यायो किन भनेको
कहाँदेखि?
मोबाइल ल्याएको अन्डाबाट
नै क्याब त ल्याएर आइसकेर यहाँ घर के
रोशन यो गरौँ पानी
मकैको रोटी खान लाग्थ्यो त, मैले त खाएन, एक मुखमा केही हालै छैन यार।
अनि हाल्नु नै के गर्नु,
ल आज चाहिँ हामी जाँदैछौँ।
उल्टी आउनको लागि केही न केही त हुनु पऱ्यो खानु
नै म त औषधि लिइहाल्ने सक्दैन यसमा, अगाडिको सिटमा अगाडि राखिदिनु भने हौ के गर्छ खै।
आधा घन्टा अगाडि खाइहाल्नुपर्छ औषधि।
मुस्ताङ गएको बेला त्यो पाल्पाको बाटो यस्तो खतम यार, मोडै मोड, दिमाग खराब यार। पोखरा पुगुन्जेलसम्म पुरा खाए पिएको सब निस्क्यो। हामी आज जाँदैछौँ नेपालगञ्ज र अब भिडियो सिडियो हल्का फुल्का बनाउँदै गर्छौँ होइन। सो टाइम टाइममा हेर्दै गर्नु। कति बजी जानु घडी हेर त, 5:30 बजिहाल्यो होला सायद।
6 बज्न लाग्यो,
6 बज्न त कहाँ लाग्यो होला यार,
44 भयो त।
44 भइगयो। उही लेट भइजाने हो हामी, त्यही हो 12 11 12 बजी पुग्यो त्यसो भने त। सो त्यही भएर हामी फास्ट जानुपर्ने हुन्छ। फास्ट गयो भने चाहिँ के हुन्छ भन्दाखेरि छिटो फाल्छ कि भन्ने हो कुरो। अहिले हामी साइकल राखेर हिँडेर जाँदैछौँ।
कालो चस्मा सिरैमा केटी म त चिटिक्क।
तेलसेल पनि हालेन यार, छोटेले खोज पसल नाटक नगर अहिले छोड,
अब हामी बेङ्गलोर जान लाग्छौँ गाइजहरू। अब सानको लागि भन्न लाग्छन्, अन्तै भन्न मिल्दैन, कस्तो लाग्यो।
नाटक नगर कि खाली छ पनि।
बेङ्गलोर जान लाग्छ, बेङ्गलोर।
र अहिले त 7 बजिसक्यो होला, 5:30 बजे पुग्ने भन्ने कुरा थियो।
बेङ्गलोरको सहरैमा भाँडा मस्काइमा।
उति नि धामी अङ्कल होइन, यहाँ बसिरहेका छन् क्या धामी अङ्कल। र यहाँदेखि बजार जानु पऱ्यो पहिला। अनि के गर्न आउला छ होला, के पो अर्कै अर्कै गर्न आउला छ कि।
कस्तो राम्रो देखेर नै पहाडको भ्यू यो। आहा, हेर त।
सेम पन्ध्र जस्तै छ।
सेम नै।
सोनीको यार, मैले आफ्नो त ल्याएँ।
अहिले फोटो कति मिनट रोकिन्छ दाइ?
उता रोक्दैन,
कर्णालीमा रोक्दैन?
पछि आउने बेला बरु गरौँला। दाईको नम्बर लगेर गएर होइन त,
धेरै नै दुई दुईवटा फोटो मात्रै खिच्ने।
पछि आउँदाखेरि।
आउँदाखेरि खिच्ला।
अहिले चाहिँ हामी नास्ता खाँदैछौँ। अनि इभी गाडीमा परियो होइन, डेन्जर हुन्छ भनेर, तर अलिकति नरमाइलो फिल त भइरहेको, तर के गर्नु,
टाढो भयो।
टाउको दुख्यो मलाई त यार लास्ट। फेरि हाइसमा अलि अप्ठ्यारो हुन्छ कि होइन। अनि उतातिर चार्जिङ पोइन्ट छ त्यहाँ, जानु नास्ता खानु चाहिँ र एउटा मात्रै ठिकै छ।
कतिको समोसा गर्ने दुइटा
अनि भोमिटको औषधि खानुपर्छ। मलाई त भोमिट आउँछ फेरि, अघि खाएको काम गरेन यार।
गर्छ,
कतिखेर गर्छ?
आधा घन्टापछि गर्ने हो क्या।
अनि आधा घन्टा नभएको होला अहिलेसम्म।
भोमिट आउँछ त हुन्छ त, तर आउँदैन नि त। खाना खाली पेटमा हो खाने, अन्डा खाइसकेर त्यो
खाली पेटमा खाएको त अन्डाले अनि पेट भरेको लाटे।
के भयो भने
तर यहाँको समस्या
मासु नखानु, मासुहरू नराख्नु। मलाई यस्तो ऊ खाने मन थियो, कर्णालीको माछा खाने मन थियो आजकल।
क्या रोकिन्छ एकछिन रोक भन्दा नि
रोकिँदैन अर्कोमा।
त्यस्तो रोक्ने हो, मान्छे खोज्छन् एकछिन। यो समोसा त प्याक गर्नु पऱ्यो क्या हो।
किन मिठो?
ल मैले त खाएर नि एउटा प्याक गरिसकेँ। हाम्रो म्याडमले यहाँ खाँदैछन्। यो कहाँमा हाल्ने हुन्छ त्योमै हाल है, त्यो ब्यागमा नि, त्यो ब्यागमा हाल्दा फरक पर्दैन।
नै नै नै।
यो झिल्ली छ, केही फरक पर्दैन त्यसले। गाडी आइसक्यो, इभी मन पऱ्यो अनि त्यही भएर झन्डै खानै गाह्रो भयो तातै हुनाले। लाइन गयो न त 10 मिनट रोकिने भनेको थियो, लाइन गयो। त्यस्तै हो नेपालमा अब लोड सेडिङ भन्ने कुरा भइरहेको छ, त्यस्तै हो। रम खाने होस्।
ल
माछा बहिनी, तिमी माछा
माछा
कतिवटा?
कसरी हो? कसरी हो?
100को दुईवटा एउटा कस्तो
100को दुईटा?
यो 100को एउटा, 100को दुईवटा कस्तो खानुहुन्छ?
कुन लिने? ल छिटो भन्, दुईटा वाला दिनु।
दुईवटा
हजुर
ल 100 रुपियाँसम्म त
ल्याउनु त ल्याउनु।
अचार।
नै भयो, दे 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 रुपियाँ दे.
ओ रगत झर्ने छैन हौ।
भयो भयो, छ छ छ छ पानी छ।
पानी फेरि पानी हजुर पानी छ भर्खर यहाँ।
यो त पोखरीको माछा हो तर यो
कर्णालीका भनेर कर्णालीका होला नि त।
हुँदैन।
अगाडि अगाडि
त्यो अगाडि
अगाडि क्यामेरा।
खतरा देखिने रहेछ, राम्रोसँग छ है हेरेर माछा त। घरमा नपुग्ने
ओ my God, कहिले आउँछ नि त?
यहाँले नेपालगञ्ज खाने बन्छ कि नि खराब होला दादा। उहाँ लगे त
फोन आएको देखिन अहिले।
देखेको
प्लास्टिक छ, प्याकिङ हुन्छ, काठमाडौँ पुग्छ। कतिवटा
खाँदैछ। कति खाने? हेलो बुइ कहाँ? ए त्यो होइन, म धेरै छु नि त।
निस्किया हुन्छन् घाम लाग्यो बेला त माछा।
सुर्खेत तल होला नि, सुर्खेत यतातिर हो।
यो बाटो
म सुर्खेतबाट गएँ कि जस्तो
नेपाल गेम्स तर बुटोल सिधै अगाडि।
बनाइ बनाइ
यहाँनिर कस्तो दामी छ यार। अर्कोचोटि आयो भने त A7 मागेर ल्याउँछ। हो यो खतरा भाइरल छ यो।
उता देखाउन हात्ती सुकुरपुर अरे, बल्ल सहर बजार जस्तो देखियो। अघि त के हो,
यो खतरा नयाँ, यो बस पार्कको नयाँ
किन रोकेको यहाँ? यहाँ आउनै पर्ने।
होइन, मान्छे पठाउँछ त्यही भएर।
सुर्खेत जाने मान्छे सुर्खेत जाने दाइ अनि
यता जाजरकोट छ एउटा एउटा।
ए।
Oh my God, कता गयो अब?
त्यही त, यो पहिला थाहा थिएन, भर्खर बनाएको थियो कि उतिखेर हामी आउने बेला थाहै थिएन मलाई यो बस पार्क हो भनेर। खतरा।
बस पार्क।
यहाँदेखि खतरा नै काठमाडौँ जस्तै।
ल बुटवल नारायणगढ कोहलपुर यो। लमाई घोराइ यो यसमा हाल्नु।
बन्द गर।
कहाँ जाने बड्डा? घोराइ जाने छन् दाइ।
बुङ्गडा जस्तो बनाएको थियो।
जाऊ न, अब बन्द गर।
निस्किएर आएको ल।
This is a Kohalpur. This is a Kohalpur भन्न लाग्छु के। रनबन रनबन बनाउन लागेको छ मलाई त।
यहाँदेखि तल।
बिचै बाटोमा नराखौँ न हो साथी।
नेपालगञ्ज यहाँबाट।
ल, नेपालगञ्जको यात्रामा हिँड्ने हो जिन्दगीको। आउनु त आइएको थियो तर राति राति आइएको थियो, राति राति गइरहेको थियो।
नेपालगञ्ज
यो कोहलपुर हो, नेपालगञ्ज आउँछ।
नेपालगञ्ज
तल।
बल्ल पो लाग्यो सहर बजारमा आयो, अघि त जङ्गलै छ।
अघि जङ्गलै थियो त्यही भएर।
सुरुमा यस्तै भन्छु अनि
फोन गर भनेको के, फोन गर भनेको के?
अरू गाह्रो छैन।
कहाँ जाने हो, कहाँनिर
ल, खाना पकाउन नि क्या सायद खाना पकाउनेहरू रुममा हुन्छ भन्थे।
ट्राफिक लाइट बलेको छ, रेड लाइट बल्यो आयो।
रोकिनुपर्छ। ए
ल यहीँसम्म। हजुर, नम्बर लियो काकाको।